आज 25 डिसेम्बरको दिन सारा संसारले प्रभु येशू मसीह जन्मनु दिन भएको भनिकन विभिन्न प्रकारले उहाँले सेवाहरू आयोजन गरिरहेको छ भने आज हामी चाहिँ यस तिमी तार्कु भेगमा हाम्रो इष्टमित्र सृष्टिका लोकहरूले पनि तपाईँको हामी धर्म प्रचार चाहिँ होइन, तर येशू मसीहको मुक्तिको कुरा प्रचार गर्नका निम्ति यहाँ डाँडा गाउँ भन्ने, यो सायद डाँडा गाउँ होला, मलाई त्यति थाहा भएन। यसकारण यो वरिपरि इष्टमित्र रहेछ, हामी तपाईँलाई केही सुसन्देश सुनाऊ भनिकन हामी यहाँ भेला भएका छौँ। तपाईँले एकछिन तपाईँहरूको कामधन्दा गर्नुहुँदै होला, कोठामा होला, कहीँ बारी मेलोपाततिर होला, एकछिन ध्यान दिएर सुन्नुभयो भने तपाईँले मुक्तिको कुरा, शान्तिको कुरा, अजम्बरी जीवनको कुराहरू तपाईँले सुन्न सक्नुहुन्छ। हाम्रो प्रभुको दास एकजना हुन्छ, उहाँले तपाईँले केही वचन प्रचार गर्नुहुनेछ। आउनुहोस्।
ल, यो तिमी तार्कुको यो माथिल्लो भेग डाँडा गाउँ, डाँडा गाउँमा हामी यो क्रिसमस भनेर आज छुट्टी घोषित गरिएको छ। अनि यो मौकालाई नचुकाउँ हामी पनि भनेर चाहिँ अरू बेला अब यतिकै हो, आफ्नो आफ्नो व्यस्तता छँदैछ, खेतीबारी, व्यवसाय, धन्दाहरू, आफ्नो आफ्नो ड्युटीहरू छँदैछ, पढाइहरू। तर आज विशेष क्रिसमस भन्दाखेरि चाहिँ अलिकति इफेक्टिभ एउटा दिन पनि सायदै हुन गएको कारणले गर्दाखेरि अलिकति तपाईँलाई सुविधा हुनेछ यो कुराहरू बुझ्नका लागि भनेर हामी चाहिँ यो क्रिसमस सायद कतिको मनमा एउटा प्रश्न पनि होला, यो कस्तो खालको क्रिस्चियनहरू हो, आफ्नो चर्चमा घरमा क्रिसमस नमनाएर यहाँ आएर त के कराइबसेको भन्नु पनि हुँदै होला, अथवा तपाईँले मनमा अर्को प्रश्न पनि गर्दै हुँदै होला कि क्यारल पो खेल्नु आएको हो कि भन्नु पनि हुँदै होला है। हामी यहाँ क्यारल खेल्न आएको होइनौँ। क्यारल भनेको चाहिँ देउसे देउसे सिमिलर भन्छ नि, मिल्दो मिल्दो सुटको लुगा क्या, तल एउटा पतलुङ एउटै र कोट एउटै कलरको हुन्छ नि, ऊ हाम्रो भाइले यहाँ लगाएको छ नि हो, पेन्ट पनि माथिको कोट पनि एउटै सिमिलर क्या, मिल्ने। अनि हामी दसैँमा देउसी खेल्छौँ, यो क्रिस्चियनहरूले क्रिसमसमा के खेल्छ? क्यारल खेल्छ। त्यस्तै त्यस्तै हो भनेर सायद तपाईँले मनमा प्रश्न राखिरहनु भएको होला। तर हामी यहाँ क्यारल खेल्न आएको होइनौँ। यहाँ कुनै क्रिसमसको उपलक्ष्यमा बाहिर यसो निस्केर मनोरञ्जन गर्न पनि आएको होइनौँ। तर हामी तपाईँलाई यो एउटा विशेष दिन भएको कारणले गर्दा इन्टरनेसनल सारा विश्वले यो कुरालाई मान्यता दिएको कारणले गर्दा के हो वास्तविकमा क्रिसमस भनेको चाहिँ के हो, अथवा यो दिनलाई किन यसरी मनाइरहेको छ? सायद चाडबाडको हिसाबले तपाईँले हिसाब गरिरहनु भएको होला। सबैको आफ्नो आफ्नो एउटा दिन हुन्छ मान्ने, त्यस्तै पो होला भनेर पनि तपाईँले सायद त्यही क्याटेगोरीमा, त्यही लिस्टमा यो दिनलाई पनि राख्नु भएको होला। यही कुरा तपाईँलाई हामी क्लियर गर्नका लागि, सफा गर्नका लागि, बताउनका लागि आज हामी विभिन्न ठाउँबाट थोरै थोरै भए पनि भेला भइकन होइन, यो पाखामा पनि हामी यो क्रिसमसको विषय लिएर सायद उहाँले बुझ्नु भएको छैन होला। हामी अलिकति, हामी एकदमै जान्ने भएर पनि होइन, तर पाएको कुराहरू, हामीले बुझेको कुराहरू बताइदिउँ न भनेर हामी यहाँ आएको। अनि बाइबलमा एउटा कुरा गरिएको हामी पाउँछौँ। लुकाको सुसमाचार भन्ने बाइबलमा एउटा किताब छ, अनि त्यसको च्याप्टर 2 भर्स 10 मा हुनसक्छ, 2 अध्यायको 10 पदमा एउटा असल खबर, एउटा गुड न्युज। कति चाहिँ नराम्रो खबर मात्र सुनिबस्ने, झैझगडाको कुराहरू, अशान्तिको कुराहरू, लडाइँका कुराहरू, हत्या र व्यभिचारको कुराहरू, चोरी र डकैतीको कुराहरू, देश देशमा भइरहेको वारको कुराहरू, कति चाहिँ यस्ता कुराहरू सुन्दा सुन्दा सुनिबस्ने हो अथवा सुनाइबस्ने हो। आज के भयो रे हौ? इजरायलमा के हुँदैछ? अरू कुन जग्गा हो? युक्रेनमा के हुँदैछ? खालि के त्यसकै पछि मात्रै लागिरहने, त्यस्तै कुरा मात्रै सुनिरहने? के तपाईँको आफ्नो जीवन छैन? के तपाईँको आफ्नो, हाम्रो आफ्नो व्यक्तिगत एउटा जीवन छैन? के तपाईँ र मेरो जीवनमा एउटा आत्मा छैन जसको तपाईँले मैले चिन्ता गर्नु पर्दैन? के त्यसको तपाईँले मैले ख्याल गर्नु पर्दैन र? यसकारण आज तपाईँहरूलाई हामी एउटा असल खबर लिएर आएका हौँ। प्रभु येशू मसीहको जन्म क्रिसमस भनेर तपाईँले चिनी बुझिहाल्नुभयो होला। यो क्रिसमसमै येशूको जन्म भएको अरे। अनि विभिन्न ईश्वरहरूको पनि आफ्नो आफ्नो जन्मदिन छ। अनि यो क्रिस्चियनहरूको पनि येशूको जन्मदिन अरे आज। तर फरक के छ, भिन्नता के छ, यो कुरा तपाईँ र मैले बुझेनौँ भने नोक्सान नबुझ्नेको लागि हुन्छ। आज हामीले बुझ्यौँ, मैले बुझेँ यो कुरालाई। यसकारण हामी यहाँ तपाईँलाई केही कुरा, यो बुझेको कुराहरू बताउन है भनेर आएको। अनि प्रभु येशू मसीहको जन्मको दिनमा यहाँनिर स्वर्गदूतहरूले यो कुरा घोषणा गरेको कुराहरू हामी पढिरहेका छौँ। लुकाको किताब 2 अध्यायमा यहाँनिर हामी यो कुरा पढ्न पाउँछौँ। पढिदिनुहोस् 9 पद 10 पदलाई।
अनि हेर, प्रभुका दूत तिनीहरू कहाँ आए,
अनि हेर, प्रभुका दूत तिनीहरू कहाँ आए, स्वर्गदूत देखा परे। अनि
र प्रभुको तेज तिनीहरू कहाँ वरिपरि चम्क्यो।
प्रभुको ज्योति उनीहरूमाथि वरिपरि चम्क्यो।
र तिनीहरू साह्रै डराए।
तिनीहरू साह्रै डराए।
अनि स्वर्गदूतले तिनीहरूलाई भने,
अनि स्वर्गदूतले ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई भने, नडराऊ, किनभने हेर,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई
म तपाईँहरूलाई, तिमीहरूलाई
बडा आनन्दको शुभ समाचार सुनाउनेछु।
बडो आनन्दको शुभ समाचार सुनाउँछु। 11 पद।
किनकि आज तिमीहरूका निम्ति
किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा
दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ,
एकजना मुक्तिदाता जन्मनु भएको छ,
जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
जो ख्रीष्ट प्रभु हुनुहुन्छ। I bring you good things of a great joy. आज तपाईँहरूको बिचमा आज हामी तपाईँलाई एउटा असल खबर सुनाइरहेका छौँ। अनि त्यो असल खबर के रहेछ? दाउदको सहर अथवा बेथलेहेम भन्ने जग्गामा येशू ख्रीष्ट भन्ने र व्यक्तिको के हुनुभएछ अरे? जन्म भएछ अरे। येशू ख्रीष्टको जन्म, बेथलेहेम भन्ने जन्म। किन यो गुड न्युज? सबैको छोराछोरी जन्मिन्छ त, अनि सबैको लागि त्यो त गुड न्युजै हो त, होइन? के होइन हौ? मेरो छोरा जन्मिँदा म खुसी भएँ, म जन्मिँदा मेरो बाबु पनि खुसी भएको, मेरो बाबु जन्मिँदा मेरो बाजे पनि खुसी भएकै हो त।
अनि छोराछोरी जन्मिँदा को चाहिँ खुसी हुँदैन हौ? सबै खुसी हुन्छ त, सबै आनन्दित हुन्छ त। मिठाई बाँड्छ। म जन्मिँदा त मेरो मामाले त गाउँभरि मिठाई बाँडे भन्छ, मेरो भानी जन्म्यो, मेरो जेठो भानी जन्म्यो भनेर मिठाई नै बाँडे अरे। तर येशू ख्रीष्टको जन्म चाहिँ किन गुड न्युज भयो? किन गुड न्युज भयो? प्रभु येशू ख्रीष्टको जन्म एउटा रहस्यमय कुरा हो। अनि यो तपाईँ र मैले जान्नुपर्छ। यदि यो संसारमा येशू ख्रीष्टको जन्म नहुनु भएको भए आज हामी यहाँ यसो भेला हुने थिएनौँ। आज हामी यसरी तपाईँलाई यो मुक्तिको कुराहरू बताउने थिएनौँ। येशू ख्रीष्टको जन्म चाहिँ किन चाहिँ गुड न्युज भयो? किन असल खबर भयो? मत्तीको किताब 1 अध्यायमा भन्छ, येशू ख्रीष्टको जन्म हुन्छ जो चाहिँ पापीहरूलाई, इजरायली अथवा प्रभुको जनलाई के दिनका लागि अरे? मुक्ति दिनका लागि। मत्तीको किताब 1 अध्याय। यो बाइबलको कुराहरू बताइरहेको छौँ हामी तपाईँहरूलाई। अनि यो बाइबल छ नि, यो बाइबल सबैलाई पढ्न हक अधिकार छ, सबैले पढ्न पाउँछन्। यदि तपाईँले बाइबल पढ्नुभयो भने पक्रा हुँदैन तपाईँहरू। त्यो कुराहरू तपाईँले माइन्डबाट डिलिट गर्नुहोस्। यो बाइबल पढ्नुभयो भने मूर्ख मान्छे ज्ञानी हुन्छ। याद गर्नुहोस्, ज्ञानी मान्छे मूर्ख होइन, तर मूर्ख भन्दा मान्छे मूर्ख ज्ञानी हुन्छ, अनपढ भन्दा मान्छे अनपढ ज्ञानी हुन्छ, निर्बुद्धिहरू बुद्धिमान हुन्छ। निर्बुद्धिहरूलाई बुद्धिमान तुल्याउने यो पवित्र शास्त्र बाइबल हो। यसरी यो बाइबल मान्छेले लेखेको कथेको कुरा होइन, यो दन्ते कुराहरू होइन, यो वास्तविक कुराहरू हो। अनि परमेश्वरको आत्माले लेखेका कुराहरू हुन्। आजसम्म धेरै विद्वानहरू आए, धेरै ज्ञानी जीवी मानिसहरू आए, यो पवित्र शास्त्र बाइबललाई जराबाट उखालेर नामो निशान मेटाइदिने, तर कसैले पनि यो झुटा हो भनेर भन्न सकेन। अनि यसको धेरै प्रमाणहरू छ, तर आज त्यो कुराहरू हामी बताउन आएको होइनौँ, तर ख्रीष्ट येशूको विषयमा हामी बताइरहेका छौँ। मत्तीको किताब 1 अध्याय पढिदिनुहोस्।
अनि उनले पुत्र जन्माउनेछिन्
अनि उनले पुत्र जन्माउनेछन्,
र तिमीले उनको नाम येशू राख्नु,
तिमीले उनको नाम येशू राख्नु,
किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
किनभने उहाँले आफ्ना जनहरूलाई, अनि यहाँ भन्दछ, and she shall bring forth a son, and thou shalt call his name Jesus. एउटा पुत्र जन्माउनेछन्, अनि तिमीले उनको नाम के राख्नु अरे? येशू राख्नु। अनि येशूको अर्थ पापीहरूलाई पापबाट के दिने? मुक्ति दिने। पापहरूबाट पापीहरूलाई मुक्ति दिने येशूको अर्थ नै। यसकारण एउटा पुत्र जन्मिनेछन् जसको नाम येशू, for he shall save his people from their sins. उनीहरूका पापहरूबाट उनीहरूलाई मुक्ति दिनेछ। हेर्नुहोस्, बाइबलले के भन्छ भनेदेखि नि, मान्छे जाति चाहिँ जन्मजात नै पापी अरे। सुन्नु भएको छ? जन्मजात नै पापी। त्यो नाना किसिमको कोटेसनहरू पढेर तपाईँ र मैले आफ्नो ब्रेन वास गर्नु हुँदैन। ब्रेन वास बनाउने कुराहरू पढेर हामी त्यतिमा सन्तुष्ट भएर बस्नु हुँदैन। अब त्यो कोटेसनहरू म भनिबस्दिनँ अहिले, कतिलाई थाहा पनि भयो होला। तर पवित्र शास्त्र बाइबलले भन्छन्, स्त्रीबाट जन्मिएको मान्छे सबै केमा जन्मिन्छन् अरे? पापमा, अधर्ममा। कोही पनि पवित्र छैन भनेर अयुबको किताबमा यहाँनिर यो कुरा गरेको हामी पाउँछौँ। कोही पनि धर्मी छैन। रोमीको किताबमा पनि अहिले पढौँला। यसकारण अयुबको किताबमा त्यो कुरा गर्छ, भन्छ कि स्त्रीबाट जन्मिएको मान्छे को शुद्ध हुन सक्छ? 14 अध्यायमा हो कि 15 अध्यायमा यहाँनिर कुरा गरेको हामी पाउँछौँ। 14 अध्यायको, हजुर होइन, 14 अध्यायको 14 पद होला, 15 अध्यायको 14 पद। What is man that he should be clean? पढिदिनुहोस्।
And he which is born of woman, that he should be righteous. पढिदिनुहोस्।
मानिस के हो र त्यो शुद्ध हुन सक्छ?
मानिस के हो त्यो शुद्ध हुन सक्छ र?
अनि स्त्रीबाट जन्मेको
अनि स्त्रीबाट जन्मेको त्यो को हो?
त्यो को हो र त्यो धर्मी हुन सक्छ?
त्यो धर्मी हुन सक्छ। नो वान, कोही पनि छैन। यदि कसैले म धर्मी छु, मैले पापै गरेको छुइनँ, मैले नराम्रो पनि खाएको छुइनँ, पिएको छुइनँ, कसैलाई नराम्रो सम्झिँदैन पनि, भन्दिनँ पनि, सानोदेखि म धर्म कर्म गरेर आएको, दान पुण्य गरेर आएको, मेरो राम्रो असल असल रेकर्डहरू छ, मेरो गाउँ बस्तीमा सोध्नुहोस्, मेरो डिपार्टमेन्टको मान्छेलाई सोध्नुहोस्, मेरो आफन्तलाई सोध्नुहोस्, कसले मेरो विषयमा नराम्रो भन्न सक्छ? सायदै तपाईँले त्यसरी पनि भन्नुहुन्छ होला, तर बाइबलले भन्छ त्यसो भन्ने मान्छे चाहिँ आफै धोकामा पर्छ अरे। पहिले यूहन्नाको किताब 1 अध्यायको कति पद? 8 पदमा भन्छ त्यो मान्छेले आफूलाई धोका दिन्छ अरे। यदि तपाईँलाई मैले यस्तो सम्झिन्छौँ भने पढिदिनुहोस्।
हामीसँग पाप छैन भनी हामी भन्छौँ भने
यदि हामीसँग पाप छैन भने हामी सम्झन्छौँ भने
हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन।
हामीले आफूलाई धोका दिन्छौँ, हामीमा सत्य हुँदैन। याद गर्नुहोस्, अरूले धोका दिँदा त कस्तो रिस उठ्छ है, आम्मामा यसले मलाई कस्तो धोका दिएको छ यसले भनेर तपाईँ चुडमुडिनुहुन्छ। तपाईँले अर्कोलाई सुनाउनुहुन्छ, टुप्पीबाट धुवा निस्क्यो, यसले त मलाई कस्तो नराम्रो धोका दिएको छ भनेर भन्नुहुन्छ। फलानाले मलाई धोका दियो, ढिस्काले मलाई धोका दियो भनेर तपाईँ कति मुरमुरिनुहुन्छ। तर के तपाईँले याद गर्नुभएको छ यो पापको विषयमा, यो अधर्मको विषयमा तपाईँको हृदयले तपाईँलाई धोका दिइरहेको छ? किनभने तपाईँले भन्नुहुन्छ म पापी छुइनँ, म अधर्मी होइन। तपाईँले आफूलाई धर्मी सम्झिरहनु भएको छ। यसकारण तपाईँले आफैले आफूलाई धोका दिइरहनु भएको छ। रोमीको किताब 3 अध्यायमा भन्छ कोही पनि के छैन अरे, धर्मी छैन, एउटै पनि छैन भनेर बताएको हामी पाउँछौँ। पढिदिनुहोस्।
जस्तो लेखिएको छ,
बाइबलमा यस्तो लेखेको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
धर्मी कोही छैन, एउटै पनि छैन।
हेर्नुहोस्, सारा विश्वभरि, सारा संसारभरि तपाईँले खोजेर निकाल्नुहोस्, कोही धर्मी छ भने तपाईँले लिएर आउनुहोस्। कोही धर्मी छ भनेदेखि तपाईँले लिएर आउनुहोस्, सोध्नुहोस् त्यो व्यक्तिलाई। तर बाइबलले भन्छ कोही पनि धर्मी छैन, एउटै पनि धर्मी छैन भनेर बाइबलले बताउँछ। यसकारण बाइबलले यस्तो पनि भन्छन्, यस्ता मान्छेहरू चाहिँ मृत्यु पछाडि अनन्तको नरकमा जान्छ अरे। अनन्तको नरकमा, जहाँबाट मान्छे कहिले उन्मुक्त हुन सक्दैन। त्यो जसलाई भन्छ लेक अफ फायर, आगोको भट्टी। तपाईँहरू मेरो आत्मा छ, याद गर्नुहोस्, मान्छे जातिको शरीर, प्राण अनि आत्मा। यो आत्मा मान्छेकोमा छ, यो आत्मा चाहिँ नरकमा जान्छ भनेर प्रकाशित वाक्य 21 अध्यायको 8 पदमा यो कुरा गरेको हामी पाउँछौँ। यसकारण यो कुराहरू सुनिराख्नुहोस्। आज हामीले पनि समयमा सुन्यौँ, यो कुरालाई हामीले इन्कार गर्न सकेनौँ, हामीले यो कुरालाई मानिलियौँ, बुझेर मानिलियौँ, अनि आज हामी यसरी तपाईँलाई बताइरहेका छौँ। या कसैले हामीलाई सिकाएर पठाएको होइन, तर हामीले अनुभव गरेको हाम्रो जीवनमा। मैले गरेँ, मैले पनि 1985 सालमा यो प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर जवानी जीवनमा मैले अप्नाएको हो। म पनि तमासा हेर्न जान्थेँ। अब माघे सङ्क्रान्तिको कुराहरू छ नि अघि, अब मेलाहरू लाग्छ, त्यस्तोतिर म कति कुदेँ, मरोको घरतिर कति कुदेँ। सानै उमेरमा मैले इन्जोय गर्न कोसिस गरिरहेँ। मेरो आत्मालाई मैले शान्ति दिनका लागि दुनियाँको कुराहरू खोजिहिँडेँ, तर मैले कहीँ पाइनँ। जब एकान्त एक्लास ठाउँमा हुन्थेँ म रुन्थेँ। के तपाईँ रोइरहनु भएको छ? जब तपाईँ एक्लो हुनुहुन्छ, के तपाईँले आफूलाई लोन्ली फिल गर्नुहुँदैछ? अशान्तिको महसुस गर्नुहुँदैछ? पढिदिनुहोस्, मैले के भन्दै थिएँ अहिले?
तर डराउनेहरू, विश्वास नगर्नेहरू,
तर डराउनेहरू, प्रभु येशू मसीहलाई विश्वास नगर्नेहरू, घिनलाग्दो काम गर्नेहरू, हत्या गर्नेहरू, व्यभिचार गर्नेहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू
घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ
र सबै झुट बोल्नेहरूको भाग चाहिँ
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
आगो र गन्धकले बलिरहेको झिलभित्र हुनेछ।
यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो, which is the second death. यो चाहिँ दोस्रो मृत्यु हो। यसका मान्छे मरेपछि राजै डुम होइन, मरेपछि राजै डुम हुँदैन। अघि एकजना हाम्रो भाइले तिमी बजारमा भन्दै थियो, अब अन्तमा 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 अब मऱ्यो भने चाहिँ ढुक्क पो हुन्छ कि भनेर सोचेको थियो रहेछ क्या। अशान्तिको कारणले गर्दा मानिसहरूसँग घुलमुल भएर बस्न नसक्ने, अशान्तिको कारणले गर्दा लुकी बस्ने, भागी हिँड्ने के तपाईँको जीवन छ? रात परेपछि ओछ्यानमा आँसु झार्नु हुँदैछ। एउटा बहिनीले राति सुत्दाखेरि उसको आफ्नो बेडमा, आफ्नो बेडरुममा सिरानी मुखमा राखेर अथवा मुखभित्र केही कुराहरू हालेर उनी रुन्थे अरे, चिच्याउँथे अरे। अनि मुखमा हालेको कारण, मुखमा सिरानी लगाएको कारण चाहिँ त्यो आवाज रुमदेखि बाहिर कसैले नसुनोस् भनेर एक्लै घुटघुटी घुटघुटी भएर रुन्थे अरे। किन भन्दा त अशान्तिको कारणले गर्दा। नोकरीमा नोकरी छ, पैसामा पैसा छ, सबै छ, तर यो अशान्ति कहाँबाट आयो? यो अशान्तिको आँसु कहाँबाट झऱ्यो? के तपाईँको अवस्था यस्तो छ? भजन सङ्ग्रहको किताब 6 अध्यायमा एउटा व्यक्तिले यो अनुभव गरेर भन्नुहुन्छ यहाँनिर, के तपाईँ यस्तो बसिरहनु भएको छ? यस्तैहरूलाई यो प्रभु येशू मसीह उद्धार गर्नका लागि, यस्तैहरूलाई यो प्रभु येशू मसीहले शान्ति दिनका लागि, यस्तैहरू जो नरकमा गइरहेको आत्मा नाश भइरहेकोलाई मुक्ति दिनका लागि यो प्रभु येशू मसीहको जन्म यो पृथ्वी तलमा भएको। 6 अध्याय 6 पददेखि हो, पढिदिनुहोस्।
ह ह गर्दा गर्दा
ह ह गर्दा गर्दा
म थकित भइसके।
म थाकिसके,
रातभरि म मेरो पलङ आल पार्छु।
रातभरि मेरो पलङ आहाल पार्छु, आँसुले आहाल पारेको छ, अनि मेरो आँसुले मेरो ओछ्यान भिजाउँछु, शोकले गर्दा मेरो आँखा जलिसक्यो।
मेरो आँसुले म मेरो ओछ्यान भिजाउँछु। शोकले गर्दा मेरो आँखा जलिसक्यो। मेरो सबै
जो
शत्रुहरूले गर्दा त्यो कमजोर हुँदै जाँदैछ।
के रातभरि रोइरहनु भएको छ? दिनभरि भुलिनुहुन्छ सङ्गी साथीसँग, काम धन्दामा, तर जब तपाईँ एक्लो हुनुहुन्छ कति रुनु हुँदैछ, कति अशान्ति छ तपाईँलाई। शान्ति पाउनको लागि तपाईँले नाना किसिमका भाँती भाँतीका कुराहरू अप्नाइरहनु भएको छ। थैलीमा थैली सिगरेटको प्याकेट, थैलीमा थैलीमा नाना किसिमको ड्रग्सहरू, जुवा, रक्सीको भट्टी खोजिरहनु भएको छ। अशान्तिको कारणले गर्दा प्रभु येशू मसीह तपाईँलाई शान्ति दिनका लागि आउनुभएको। शान्ति म तिमीलाई दिन्छु, यस्तो शान्ति दिन्छु, यो संसारले दिने जस्तो शान्ति होइन। तिमीहरूको हृदय न त विचलित न त भयभीत होस्। यूहन्ना 14 अध्यायको 27 पद पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु,
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने जस्तो म तिमीहरूलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
तिमीहरूको हृदय विचलित नहोस्। संसारले पनि दिन्छ शान्ति। तपाईँको नयाँ मोबाइलले 3 महिना 6 महिना शान्ति देला, बिहा गरेपछि त्यो बुढीले 1 वर्ष शान्ति देला, बुढाले शान्ति देला, नयाँ गाडी किनेपछि 6 महिना 7 महिना शान्ति देला, नयाँ बिल्डिङ बनाएपछि केही समयसम्म तपाईँले आफूलाई शान्ति अनुभव गर्नुहोला। तर वास्तवमा यो आत्माले खोजेको त्यो शान्ति होइन। यो संसारले दिने शान्ति केही क्षणभरमा बितेर जानेवाला छ, तर अनन्तको शान्ति, ईश्वरीय शान्ति, कसैले पनि खोसेर नलाने शान्ति प्रभुले दिन चाहनुभएको छ। यूहन्नाको किताब 16 अध्यायको कति 23 पद पढिदिनु। यूहन्ना सुसमाचार 16 अध्यायको पढिदिनुहोस्, भन्छ 22 पद।
अनि यसै कारण अहिले तिमीहरूलाई शोक त हुन्छ, तर म तिमीहरूलाई फेरि भेट्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ,
अनि यसै कारण अहिले शोक त हुन्छ, म तिमीलाई फेरि भेट्नेछु, तिमीहरूको हृदय आनन्दित हुनेछ,
अनि तिमीहरूको आनन्द कसैले तिमीहरूबाट
तिमीहरूको आनन्द तिमीहरू कसैले पनि तिमीहरूबाट
खोसेर लैजाँदैन।
खोसेर लैजान सक्दैन। Your heart shall rejoice and your joy no man take it from you. यस्तो शान्ति पो दिन्छ त। एकजना भाइले मलाई फोन कल गर्यो, गाडीमा गइरहेको थिएँ, फोन आयो, अनि उसले भन्यो, दादा मेरो घरमा आज एउटा घटना घट्यो। अनि के घट्यो, के भयो? अनि त्यो चाहिँ सन्डेको दिन थियो, आइतबारको दिन। भन्छ मेरो घरमा मेरो आमाले राखेको सुन अनि मैले पेमेन्ट गर्नुपर्ने मेरो 4-5 लाख रुपियाँ मैले ड्रसमा राखेको थिएँ, सेवाबाट आउँदा त छैन रहेछ, चोरले चोरेर लगेछ। अनि हामी छक्कै पऱ्यौँ। अनि केही भन्न लागेको मात्र थिए, फेरि त्यही भाइ बोलिहाल्यो, तर भन्यो उसले, दादा रुन्चे स्वरमा होइन, नियास्रो बोलीले होइन, खुसीको स्वरमा भन्छ, तर दादा मेरो आनन्द चाहिँ खोसेर लगेन, मेरो शान्ति खोसेर लगेन चोरले, सुन र रुपियाँ पैसा लग्यो, तर हाम्रो आनन्द लगेको छैन। हामीले प्रेज the Lord भन्यौँ, हामी खुसी भयौँ, गाडी रोक्यौँ, प्रभुलाई धन्यवाद दियौँ, आश्वासन दियौँ, तर प्रभुको दया भयो। केही समय पश्चात चोर पक्रा पर्यो, रुपियाँ पैसा सुन चाँदी वापस पाए। याद गर्नुहोस्, भन्न चाहेको यो संसारको थोकरले हामीले पाएको आनन्द शान्तिलाई खोसेर लान सक्दैन, मृत्युले पनि सक्दैन है। छाती पिट्नु पर्दैन हामी, याद गर्नुहोस्। यसकारण प्रभु येशू मसीहको जन्म त्यसै भएको होइन, तपाईँलाई मलाई यो जीवन दिनका लागि, यस्तो जीवन दिनका लागि उहाँको जन्म भएको। यसकारण यो प्रभु येशू ख्रीष्टलाई आज विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँ र तपाईँको घरानाले। यो प्रेरितको किताब 16 अध्यायको 31 पद पढिदिनुहोस्।
अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले।
अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। प्रभु येशू ख्रीष्टलाई विश्वास मात्र गर्नुहोस्। के गर्नुपर्छ हो हामी क्रिस्चियन हुनका लागि? होइन, केही गर्नु पर्दैन। तपाईँ क्रिस्चियन पनि हुनु पर्दैन। बाइबलले भन्छ, हे मेरो छोरा, तिम्रो हृदय मलाई देऊ। बस तपाईँले अहिले यस घडी घुँडा टेकेर जहाँ हुनुहुन्छ त्यहाँनिर प्रभु येशू मसीहलाई भन्नुहोस्, हे प्रभु, हे येशू, साँच्चै नै म पनि पापी मान्छे हो, मलाई शान्ति छैन, तपाईँ त मुक्तिदाता पो रहेछ त, पापीहरूलाई पापबाट मुक्ति दिनलाई आउनु भएको रहेछ, यो कुरालाई म विश्वास गर्छु। अनि तपाईँले घुँडा टेकेर येशू ख्रीष्टको रगतमा आफ्नो पाप धुइ माग्नुहोस्। तत्कालै तपाईँको पाप अधर्म येशू ख्रीष्टको रगतले के गर्छ? शुद्ध गर्छ। पढिदिनुहोस् यूहन्ना 1 अध्यायको 7 पद। पहिलो यूहन्ना 1 अध्यायको 7 पद।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ,
तर उहाँ जसरी ज्योतिमा हुनुहुन्छ,
उसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ।
ज्यू। ज्यू।
र उहाँका पुत्र,
उहाँका पुत्र, परमेश्वरको पुत्र येशू ख्रीष्टको, येशू ख्रीष्टको रगतले
येशू ख्रीष्टको रगतले, हामीलाई सब पापबाट शुद्ध पार्छ।
हामीलाई सब पापबाट शुद्ध पार्छ। विश्वास गर्नेको लागि यो रगत अहिले पनि कार्यकारी छ। अहिले पनि तपाईँको पाप धोइदिन्छ। याद गर्नुहोस्, मेरो धुयो, हँ? हजुरको धुयो? पाप धुयो? केले धुयो? येशू ख्रीष्टको रगतले। यसकारण येशूको रगतले हामीलाई सबै पापबाट, येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ, शुद्ध पार्दछ, शुद्ध पार्दछ, शुद्ध पार्दछ। एउटा भर्स पढौँ, 9 पद, अघिकै त्यसकै छेउको। पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा यदि तपाईँ र मैले यो कुरा विश्वास गऱ्यौँ भने भनेर भन्छ, पढिदिनुहोस्।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने,
हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ भने, हामीलाई हाम्रो
हामीलाई हाम्रा पापहरू क्षमा गर्न
हाम्रो पापहरू क्षमा गर्नका लागि र
र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति
हाम्रो सबै अधर्मबाट हामीलाई शुद्ध पार्नका लागि
उहाँ विश्वासयोग्य र
प्रभु येशू ख्रीष्ट विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
धर्मी हुनुहुन्छ।
प्रभुले तपाईँलाई बुझ्नका लागि अझै सहायता गरेका हुन्।
ल, अब हामी यो डाँडा गाउँमा तपाईँहरूले 25 डिसेम्बरको बारेमा काफी मात्रामा सुन्नुभयो। अझै जानकारी पाउनुहुन्छ भने तपाईँले तल तिमी बजारमा एउटा काठले बनाएको सानो किरायको घर छ, त्यहाँ गएर अझै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब हामी छोटो प्रार्थना गरिकन फेरि हामी माथिल्लो स्टेपमा हामी जान्छौँ। हाम्रो अति विश्वासयोग्य जीवित परमेश्वर, धन्यवाद चढाउँछौँ। यो 25 डिसेम्बरको हामी केरल फाल्ने आएनौँ, तर तपाईँको मुक्तिको सन्देश हामीले यो चारवटा पोइन्टसम्म प्रभुले आफ्नो दासहरूलाई विभिन्न एङ्गलबाट आफ्नो साक्षीहरू, वचनहरू छरेको छ। सबै वचनहरूको, साक्षीहरूको जगेडा प्रभुले यसरी गरिदिनुहोस्। अब फर्दर हाम्रो माथिल्लो स्टेपमा हामी जाँदैछौँ, सहायता गर्नुहोस्। बिन्ती धन्यवादलाई प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।